फुलले हानेको त हो, यो त हो अलि मलाई चिनेन।
आयो फुलले हानेर अनि के अरे मैली मकै र काली मकै के के भयो भन्नुहुन्छ।
बजे भन्न पर्ने सेती मकै र काली मकै हो, काली मकै जस्तो फुलले हान्छ भन्छ नि, त्यही फुलले हान्यो भयो त। दाइले बजेसिन जा त ऊ के खान दिन्छ, जा त बजेसिन हानेको त यो त मेरो बजे होइन भन्छ, बोली फेरि ठुल्लै त्यही भन्नु। ओहो, मैले त मेरो नाति भनेको त मलाई होइन भन्नु है भने मन। अब मेरोमा त मेरो बजेसिन हाने लुक आउँछ गरे हुन त यहाँ होइन, अब उसको बजे त उहीँ हुनुहुन्छ घरमा।
दुधु बजेलाई त ठ्याक्कै चिने उसले।
हो, छोरीको छोराछोरी आफ्नो हुने हुन्छ, आफ्नो फुलले हानेको भयो उता जाने हुन्छ हाटतिर जस्तो लाग्यो। आफ्नो भनेको त उही आफ्नो जो भयो त्यही मात्रै हुने।
अनि नानीको हो? ए म त उताबाट देख्दा अर्कै देखेको हो आएछ र भन्नु। त्यसो भए त फुलले हानेर हो त त्यति भएको त। अघि साइनो बुवाको घरमा फोटो खिच्नै बिर्सेछु क्या मैले।
होइन, त्यहाँ त गएकै होइन मैले।
गरेन है, हामीले हतार हतार दौडा दौड गऱ्यौँ कि। गर्मी भएर माथि निस्किनको दुगुरा दुगुर भयो। पहिला बाहिर बसेको थियौँ, भित्र बसेको त आत्तिनु फेरि जाम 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 माथि निस्क्यौँ भनेर माथि निस्केर।
कुन त दुईटा कपाल त्यही पनि तल झरेको कि यहाँदेखि।
होइन
मिलाइदिन्छु तपाईँले है त्यहाँ।
यही म त चाहिँ पहिला पनि नलागेको, अब लगाइदिन्छु।
बल्ल ढोल
झुन्नेको झुन्नै
ए
बल बल गाडी कहाँ हुनुहुन्छ?
त्यही
गइसक्यो कि बुवा माइल बाबा
नौदुर्गा
ल टिका लगाएर फोन गर्नु।
मैले त आशीर्वाद
कस्तो लाग्छ
राम्रो होस्। यहाँ मादा लगाइदियो भने ट्याक्क अटेछ टिको त्योभन्दा चाहिँ
नानी नानीलाई बिचमा राख्नु पर्ने हो।
अहिले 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 पहिला यहाँ अब
बाबा र मम्मीलाई
के गर्ने वाचा गर्नु पर्यो।
हामी नजिकको ढिला भयो भनेको झन् बेनाति जतिको
ल है, आत्मी होइन, म आत्मी सक्दिनँ,
तपाईँ त फेरि यता
अलि ज्यादा छिटो गर्ने मान्छे पनि होइन।
गाडीमा हामी नजिकको भएन अहिले माइला गाली गरिदिनु भनेको त भेना।
खास यसरी हो क्या टिका लाउने हो नि त दिदी?
बल्ल बिहा भयो हाम्रो होइन? हजुर, भएको त पहिले नै हो।
बाजा बजाउने मान्छे तुर्कुटी तुर्कुटी चाहिँ।
होइन, एकैचोटि आएपछि बल्ल तपाईँले बस्छ अब होइन।
खै त पिए बजाऊ न।
आयु
कसले पिए ठुल्बा ठुल्बाको बिहामा फिराउँदै सने फुकेको छ।
खै त भेना आउनु भएकै छैन त टिका लाउनु त। खै
देखेको छैन छोरा हुवा दिदी बुढा।
होइन कि तपाईँको खै त मारी भेना
ए हाम्रो
दीर्घ भवानी क्षमा गरून्।
छोरी मैले
विजय दशैं टिका लगाएर चाहिँ फल्नाका छोरी हो, यताउता राम्रो नराम्रो राम्रो भन्ने सुन्न पाइने, नराम्रो सुन्न नपाइने
हामी त्यहाँ त अहिले साँझ हो बल्ल के अरे भरे चाहिँ अर्को आउँछ होइन, बजेसुनेलाई खानु दिनु पर्यो, अर्को आउँछ खानु दिनु पर्यो, त्यहाँबाट माथि गयो त्यहाँ माथिको गएर नि टिका लगाइदिने, त्यहाँ अर्को आउँछ तिनीहरूसित बस्ने गर्दा गर्दा त्यहाँ तल गएर फेरि टिका दिन्छु
तेरो कपाल झऱ्यो हो र? कपाल भएको छ नि, कपाल भएको छ कि?
विकास क्षेत्रमा
अँध्यारो भयो यता डन्डा लहर्छ हामीलाई त।
झर्छ।
कमाइ
ए आमा नि त आउनुभयो कि नै?
ए नमस्ते। हजुर
अब के गर्ने,
के महिना हो यो?
अब जोँदा त हेर्नुहोस्, जोइ बिहान त केटाले चाहिँ केटाले गएको।
को आहा रे?
दिदी होला।
ठुल दिदी।
दाइ र भेनाजुलाई नुने खोलासम्म बोलाउन ल्याएको बेलगाडी।
नुने खोला र बेलगाडी।
ए हो त, नुने खोला पनि बेलगाडी पनि फेरि।
ए
म त आउने बेलगाडी भनेको त उतना सिलखोला बेलगाडी गएको भनेर म त अचम्मै परेको।
यता चाहिँ के भने कान रिपा।
यता रिपा भन्नु पर्यो।
ल अर्को माइली खोइ, माइली
माइली दिदी।
बेलगाडी नुने खोला चार्दाखेरि
बेलगाडी जा भनेको त सिलुङ खोलाको बेलगाडी जा। ओहो कसरी पुग्नु भएछ र, केमा जानु भएछ र?
अँध्यारो भएर कुखुरा तल थुनेर जाने पुगिँदो होला बेलगाडी।
त्यही त सोचेर अचम्मै परिरहेको नि। गर्ने यो त खानदानी ज्यान हो के, खाइ खाइ बनाएको एकदम रसिलो पसिलो खानदानी ज्यान। यहाँ पातला दुब्ला पातला कोही छन् भने यहाँ भन्नुहोस्। यता हेर्न कोही छैन क्या हामी दुब्ला पातला।
कसले बाँधेको लाएर बाँधेको
यहाँ हेर्नुहोस्, दुब्ला पातला कोही छैन क्या यहाँ।
यो
यता आइज न, अगाडि अगाडि आइज न, दुब्ला पातला त कोही छैन क्या यहाँ हाम्रो घर साँच्चै।
साइली आइज ल,
अग्ला त ए बाबै अग्ला भन्नुहुन्छ भने यिनीहरूका हाइट जत्रा यिनीहरू मोडल हुने हाइट छ फेरि।
दुईजना त ल, दुईजना
बोला
लास्टै अग्ला हो क्या हाम्रो दिदीहरू
खै ज्वाइँ
खोइ
त। यसको हाइट पनि लास्टै राम्रो छ फेरि। त कति छस् है हाइट तेरो? यो त 5'4" त छेस् कि हौ बाबा।
एकैचोटि लगाइदिनुहुन्छ अरे क्या
तिमीहरूको हाइट चाहिँ बहुत राम्रो आएको के।
यता यता
के दिदीको र मेरो त बरु उस्तै होला।
ए कहाँ हो?
बायाँको
यता अब काली दिदी फेरि, अब काली दिदीको
लायो झुल्के घाम साल के भन्छ हुन्छ
ल बाले त गीतै चलाउनु भयो त छोरीको लागि त।
हो त नि, यत्र वर्षको टिको लाउनु पाएको गिराउनु त पर्खेर होइन माइला?
यहाँ त भन्नु त भन्ने
यत्र वर्षको टिको लगाएको हो न, गिराउनु त पर्यो त।
पऱ्यो त नि, चाहे दसमा दियो भने नदियो भने मान्ने कुरो त मान्नु पर्यो त होइन।
हो
आफ्नो कर्तव्य निभाउनु पर्यो। हो नि त, आएर आफूभन्दा बडासित बडा सानो के नहोस् हामीले आफूले मान्नुपर्ने।
के को जान पाउनु,
झन् कस्तो कि मेरो हातले चाहिँ अनम्बर यो जाति बनेर यो हात फेरि हुन्छ कि
हाम्रो फुपूको कुरा फेरि खिचिन्छ। सबै मोटै मोटा मान्छे, दुब्ला पातला कोही नै। म भिडियो खिच्ने मान्छे नि उस्तै मोटो, भिडियो खिच्ने मान्छे मलाई नदेखाम यो मोटो न मोटो ज्यानलाई। अन्त देखान त के भयो र, म मोटी मान्छेलाई पनि देखाएन।
ल हाम्रो मोटो मान्छेलाई हेर न, हाम्रो दिदी गौतम बुद्ध शिवजी हो, शिवजी हाम्रो दिदी माता।
बस्ने है सबै बसेर एउटा
बना बहिनी,
यस्तो हाम्रो गुरु हो, हाम्रो कुलका
चाक्यो भने टोक्यो भने चाखेर जानु
सबै मोटोमा म पनि एउटा मोटो।
पहिलो गुरु भनेको हाम्रो सुषमा दिदी हो, गङ्गा हो।
सबै मोटा छन्, जिरो फिगर कोही छैन। त्यही भएर मोटो फेरि म पनि हो।
यता बच्चाहरू छन् यतातिर।
नाति चाहिँ आउँछ
ल भन्दै हो भने हो।
भन्छु
रातो रातो
तर चाहिँ म चाहिँ त्यति लनी सास्ता लनी ल
बल गर भाइ हैँसे भनेर
मैले यो
ल आऊ
ल अर्को को छ? ल खै ज्वाइँ खै त
ल लगान
पहिला आमा फेरि आयो।
पछि छोरछोरी भयो न।
अब कतिजना छ हौ अब?
ए ल यो कान्छा बुवाको कान्छी जेठी छोरी फेरि
खै त ज्वाइँ कहाँ? ए होइन आयो भने ए हो, ए हो।
कम्ता हो र हामी मान्छे। यिनीहरूको पालो आउनै छ बाँकी। अब कस्तो मजाको हावा आउने रहेछ कि नि यहाँ त बाफ्रे। अनि यस्तो शीतल भए पो हुन्छ र, माथि त गर्मी न गर्मी।
आनन्द के हाम्रो त त्यहाँ माथिल्लो रोडमा यस्तो हुन्न के।
कस्तो मजा रहेछ कि यहाँ त। यहाँ त बहुत मजा रहेछ।
कि त्यही त म हेरेर आएको हो। हामीले चाहिँ ओढेको थिएन भन्न के
हाम्रो
म त रातभर त ऊ के अरे एउटा तन्नार झाडा दतार भुइँमा चिसो शरीर।
होइन।
सबैभन्दा सानो त
तल न के
सबैभन्दा
भयो फेरि कान्छो बाजेको जेठी छोरी।
अरू कति छन् यहाँ? अब त हो मेरो नातिनीलाई चाहिँ मेरो राम्रो अब चाहिँ होस्, त्यहाँ आओस्, त्यो चाहिँ हुनुपर्छ।
अब यता चाहिँ सब खानपिन फुपू आएको भएर गफ चलिरहेको छ यहाँ, ढोक भेट। फुपू आएको भएर ढोक भेट चलेको भने कि अघि फुपूलाई देख्नै पाइन्न है, कति पछि बल्ल।
शत्रुहरू
के कस्तो राम्रो हुन्छ कि। के हो भाउजू यो पानी हो? स्प्राइट त खाँदा खाँदा भाउजू
खानु के हाम्रो घर केही पनि खानु भएको छैन।
धेरै हुन्छ कि भाउजू? थोरै के भाउजू?
जता खाने खाने
अघि नै भर्खर खाएर आऊँ क्या मैले, भाउजूले एक गिलास दिनु मात्रै फेरि थपिदिनु भएछ क्या पछिबाट। हो के चिसो
आउनु के भुइँ आउनु न।
ल दिदीबहिनीले चेस
ल अर्कै नाति
चेस के आइज।
ए मेरो धेरै छ क्या।
चेस
म जेठ भयो नि त।
चेस के हामी त चेस खेलिहाल्यौँ त।
ए
दुई बाना त्यो
हुमाको छोराछोरी हो कि माइला?
यो दुईटै त्यही त
मोटा न घाटा
ल ल
दुब्ला पातला त कोही छैन।
बाबु भने तँलाई यहीँ रेडी छ।
एकदम गर
यो दाइ र भाउजू उहाँ बेलगाडी गर्न आउने नि त।
हाम्रो फुपू कान्छी फुपू, हाम्रो कान्छी फुपू
सबै मुनि
छवटा बाबरको मुनिको।
है।
र म यहाँ खा गिलास गिलासमा एक गिलास एकदम चाहिँ यता आउनु नि दिदी, मुही पिए चाहिँ पिउनु न मुही। होइन कहाँ हेरिरहेको सबैले गिलास समात्यो क्या। चलन के छ अरे भन्नु न यसो।
ढोक चाहिन्छ।
ढोक चाहिन्छ। अनि फेरि कति दिनमा फुपू
अब यस्ता मान्छे त कति आए कति अब कति आए कति यस्तो मान्छे अब कहाँ हेरेर राख्न सक्नु।
कति फुपू कति फेर ढोक्नु पर्छ अरे?
ढोक त आफूलाई मनमा आएन भने त 10 फेर ढोके पनि त्यो भगवान्को ढोकोस्, ढोक सकिने कुरो भएन, कहिले सकिन्न। मैले थाहै पाएन त मैले ढोकिदिएको।
दिदीहरूको विचारमा के छ ढोकको विषयमा फेरि? हो ढोक राम्रै चाहिन्छ नि, ढोक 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 यहाँ छ खुट्टा मेरो भन्ने त।
मैले त के भन्छु भने ढोक नभएको मान्छे मान्छे चाहिँ होइन। ढोके पो सन्चो बिसन्चो सोध्यो, नढोके त टक्क पो हिँड्ने अब।
दिदीले के अघि न सन्दीपले दिदीलाई देखेन त, त्यहाँ दिदीलाई ए यहाँ आइज ढोक्न बिर्सिस् क्या अरे क्या दिदीले आएर ढोकेर गयो।
हो त, ढोक त एकदम सम्मान गर्न परेको भनेको त्यही ढोक हो क्या, हामीलाई सम्मान भनेको।
यहाँ आइज यहाँ आइज ढोक्न भनेर हो रहेछ के।
त्यो ढोकभेटबाट बल्ल कुराकानी मिठास हुने रहेछ के। ढोकभेटै नभयो भने त त्यो के न के को जस्तो हुने के।
ढोकिदियो भने सन्चै छस् भनिन्छ, कस्तो छ घरतिर।
हो त।
नढोकिदिने टुक्रुक बस्छ नि, उही उर्रालो नै हेराएर गरेछ, काम सब पक्कै हुन्न सबभन्दा ठुलो हो। अँ त
होइन पाल्पा झोला कहिलेको हो र?
के को काउली बुढी चाहिँ बोकिरहेको, अर्को ठुलो चामल खाएको पोराउँदै धेरै जान्थ्यो।
यो भेट भयो। सबै आफ्नै उसमा ग्रुप ग्रुप छ। यताको ग्रुप छुट्टै छ, यताको ग्रुप छुट्टै छ, यताको ग्रुप छुट्टै छ। कोही ग्रुप माथि छुटिरहेछ फेरि।
म त खान्न,
दिदीहरू हाम्रा सबभन्दा ठुला जेठा यो घरका बडा दिदीहरू।
ग्याङको ठुलै।
होइन बहिनीले टिका लगाइदिनु भनेर आफै
यहाँ साइलो बुवाको जेठी छोरी, यहाँ फेरि माइला बुवाको जेठी छोरी,
आफैले दिने, 500 दिने 1000 दिने आफै दिने।
हाम्रो माइली दिदी फेरि उता।
म त खान्न, म इन्डियनले
सुशीले ओइ तँलाई गुन्डा लाग्ने वाला छ हेर।
यति लामो चक्ले फेर्दिन खोज्छु।
पुरै यो त पुरै यसले त आज धेरै जब पाइ कि के हो र? हेरी बा यसले त आज त यसका त भाग्य त दिन खुले रहेछ। पुरै आज यसको भाग्य खुलेछ। भाग्य खुलेको देखेर सबले हेर्दैछौँ हामीले।
ठुल्ठुला त्यति लामो त दिएछ नि त।
जति पनि धेरै पैसा निकालेछ त्यसले त है। फुपूहरू हाम्रो फुपू खलक ठुलो फुपू अनि सानो फुपू अनि हाम्रो बुढाबाको फेरि सानो फुपू, हाम्रो फुपू फेरि सानी कान्छी, यहाँ जेठी फुपू फेरि। राम्रो त हुनुहुन्छ, त्यहाँ आउँदा कति राम्रो हुने त, सबभन्दा राम्रो हुनुहुन्छ। बोली चाली मिठो हो नि, अनि बोली चाली मिठो हो क्या राम्रो त।
टिको लाउँदैछन् ल।
अझै गरिब बाला। हाम्रो ठुल दाई अनि कान्छो दाई, माइलो बुवाको जेठो छोरा यहाँ अनि जेठो बुवाको कान्छो छोरा उहाँ फेरि पछाडिको दाई फेरि।
नानी जा टिको लगाइदिन्छ के लाउने त आफूभन्दा सानाको आताको
जानु। ओहो ओहो ए ओहो
होइन, पिर्का छ त कता पिर्का बस्न देऊ न, उठ्न नसक्ने।
होइन, धेरै वर्षको टिका लगाएर दाइलाई पनि रहर लाग्छ कि।
फुपूलाई टिको लगाउँदै हुनुहुन्छ भदाले।
खोइ त पानी ल्याएको कहाँ छ?
मेरो फेला नपरे फेरि।
फेला
फेला परे थाहा
भदा भन्दा फुपू खान्छ भएपछि यस्तो।
अलिकति मिस्टेक भयो।
उहाँ कहाँ बिहा गरेर भन्नु
पानी नभए पनि
के बानी भयो धेरै रक्सी नखाए।
रक्सी
कहाँ हेर्न पायो?
कान्छी बहिनीलाई टाउको दुख्या अरे, नाच्न मलाई मन लागेन भनेपछि यो फेरि फुपूकी मामाकी छोरी, फुपूकी छोरी, जेठीमा जेठीमा जेठी, जेठीमा जेठी, हाम्रो यो फुपूको छोरी जेठी फेरि।
अयो ढाड दुख्यो।
दाइले टिका लाउने, भाइले फलाग्ने।
जहिले उकालो भन्छ भने
भन्न भनेको त्यो एकदम छोटकरीमा भनेको नि त मैले।
अगाडिबाट
यो भनेको सबै माथि मात्रै बढ्नुहोस्, तल नझर्नु भन्न खोजेको।
मिलाएर बुझ्नु पर्यो क्या।
नानी पर पर रे।
समय जोड हुनुहुन्छ।
लाउने हो क्या त्यसो नगर।
समय जोड।
दाइ दिन्छ पैसा। लाउने टिका लाउने हाम्रो ठुलो दिदीको पालो फेरि।
होइन, मैले फलाइरहेको छु तपाईँ सुन्नु भएको।
फलाइरहेको छु।
होइन, सबैलाई लाउन पर्छ, मैले
केवल कारतिर। हाम्रो दिदी त कति अग्लो हो मेरो मेरो दाइ जत्रै। जानुहुन्छ फुपू? ए ल हस् हस् जानुहोस् ल फुपू। ल ल जानुहोस् जानुहोस्। मान्छेहरू जानुहुन्छ? ल ल हुन्छ जानुहोस् हस्। जानु क्या चेलीबेटीलाई। दाइले आफ्नो तर्फबाट लगाइदिनु भएको छ नि त। अनि त त्यही त। अनि
बालेन लगाइदिनु हो।
इच्छाले।
म त लगाइदिन्छु।
मान्छे। पैसा लाएर जाऊ, अनि पैसा लाएर जाऊ भनेर नबिर्सिने हो कि।
अब भान्जोले हेर्ने होला। 1.5 घन्टा 2 घन्टा लाग्छ।
होइन, काइले मामाले पुलाइ दाइलाई झनै 20 मिनट होला।
आउँछ
5 मिनट आधी घन्टा।
लाउनु भन्नु।
भइरहेछ, अझै
जानुपर्छ कि।
जाँदा भेट्नु उही लगाइदिनुहोस्।
दिनुहुन्छ अरे दाइले ल।
अहिलेको
चेलीबेटीलाई टिको लगाइदिनु लाग्नु भएको दाइले चाहिँ आफूभन्दा ठुलोलाई पनि चेलीबेटीलाई चाहिँ हाम्रो बडा राम्रो भयो यो चाहिँ।
ल अब चाहिँ हाम्रो कान्छी फुपू अब
अहिले म हालिदिन्छु कि मेरोबाट है।
अझै राम्रो हुँदैछ।
अब त बुढो भएर जति राम्रो भने कसैले लाग्दैन।
के रहेछ? दाइ यो खाएर सुत्यो भनेको होइन मैले, उहीँ माथि के जेठा के अरे?
त्यो दाइहरूको कुरा।
के भन्नुभयो?
त्यो बिचमा तपाईँले अलिक धेरै टिको लगाइदिनु भयो।
उकालो उकालो जाओस् भनेर फुपूलाई त अलि भन्न मिलेन। ए फुपू, ए फुपू, उकालो जाओस् भन्यो नि त तपाईँले फेरि अर्को प्रश्नको फेरि त्यसको दिइहाल्नुहुन्छ।
है
चढ्न सक्दिनँ।
पर्दिन
मैले फेरि केही पनि ल्याएन, त्यही त
के मलाई के दिएर लाउनु
सबैलाई त्यही हाल्दैन। तपाईँको माहौल जानु म कोही पनि नखाने त।
हेलो
फुपूलाई टिको लगाइदिनु थाल्नु भएको छ। ल दाइ, हाम्रो दाईहरूले, कान्छा दाइ र ठुलो दाइले।
ल ल
दीपकले ठुलै हाल्न खोजेछ है।
ल ल आशीर्वाद
अब त यहाँहरूसँग खुजुरा गर्नुपर्छ, पैसा त हो त, पैसा त हो त, त्यस्तो त
हामीभन्दा बुद्धिजीवी आफै हुनुहुन्छ र हामीले त आशीर्वाद
मात्रै हो।
निर्मल भयो।
के अलिअलि पैसा छैन।
ल ल ल ढोग्न पठाएको दाइले फेरि।
अनि कहाँ आउँछ? ल ए माइली आयो, माइली आएछ। ल
धान खोले
चन्द्रउठे
चनौटो धान खोले अब सक्यो, चनौटे हो चनौटे।
बाबाले भने मान्ने, नखर नखर नहिँड्ने भन्नु नि भएन। राम्रो गरेछ, राम्रो पढ है, बस्नु पऱ्यो। यसो कहिले आउँदा खर्र गरेर बस्ने।
ओहो दिपकलाई नि लगाइदियो नि, धेरै वर्षको लाउरबाट आएको यसलाई नि लगाइदियो भन्नु त बिर्सेँ त।
हो त साँच्चै। ए चेलीबेटीलाई टिको लगाइदियो भने त बहुत धर्म पो हुन्छ त। लगाइदिए कान्छा, तैँले पनि लगाइदिए अरे फुपूलाई टिका, त्यही भन्नु फुपूले।
म त बिर्सेर त आँखा नदेखेर पछाडि हो तर पो नदेखेको मैले। कसलाई? केलाई?
ए लगाइदियो अरे फुपूलाई टिको।
यसले बिहा गर्दा लगाइदिन्छ के?
लगाइदिन्छ अरे के ऊ। जहाँ बसेको उहीँ लगाइदिएन भनेर आयो त यो त।
के अरे हाम्रो फुपू राम्रो फुपू,
राम्रो फुपू, हाम्रो फुपू राम्रो फुपू। अनुहार गुण र व्यवहारले अनुहारले पनि हरेक हिसाबले एकदम राम्रो फुपू हाम्रो फुपू।
अरूले लगाइदिने फेरि म फुपूलाई मात्रै, म फेरि अर्को
पैसा ढोक्दै
ढोक दे फुपूलाई। ल अब हात्ती निकाल्ला जस्तो छ, हात्ती निकाल्ला। ल हात्ती निकाल्ला।
एउटा फुपू राम्रो फुपू।
निकाल है निकाल, फाइदै फाइदा फुपू तपाईँलाई। ढोक ढोक, दुईटामा ढोक्दे, दुईटामा ढोक्दे, दुईटामा। स्याबास, दुईटा खुट्टामा ढोक्दो गरे।
एक
झिलिमिली पारो त।
अरूलाई त फेरि बिहा गरेर लगाइदिने।
त्यही त, यत्रा भजा भजनीको फुपू हाम्रो ठुलो फुपू आउनु भएन र। यता फेरि अझै चल्दैछ क्या फेरि यता दाइको फेरि यता।
यही पार्टी लगाइदिनु भइहाल्छ।
ल नाच्न सुरु भयो यता हाम्रो यहाँ।
अझै म बाँकी छु यहाँ।
दुई भाइ ज्वाइँ हुनुहुन्छ, टिकाउने ज्वाइँहरू। भोलि पर्सि टिकाउने
यहाँ पनि गाना राम्रो हुने भयो फुपूको डोइलाएर।
फुपाजु, अझै फुपाजुको टिका लाउन बाँकी नै रहेछ।
ओहो, मेरो पुसे बल्ल अहिले चाहिँ
बल्ल आउनुभयो,
बोले अब आशीर्वाद दिने हो है। ल पुसे अब म होइन, अब मनले चिता भन भने अब उमेर भयो के चिताउनु पर्यो होइन।
दाइ कस्तो जानुभयो?
राम्रो भइरहेछ, अझै राम्रो हुँदै जाओस् होइन पुसे। सुख सन्तोष मिलोस्। बुढेसकालमा झन्झट कसैले अब चाहिँ यताउता मन दुःख माया पनि नहोस् है। एकदम राम्रो होस्, एकदम राम्रो छ, अझै राम्रो हुँदै जाओस्। ल है त।
चेलीबेटीलाई चाहिँ दक्षिणा दिनुभएकै छ फेरि दाइले। भेनाजु, मामा पहिलाको मामा पछिको भेनाजु, तर मामामै हुनुहुन्छ। के रे? ल हाम्रो दाईको ठुलो जेठो ज्वाइँ हाम्रो मामा पनि पर्नुहुन्छ फेरि हाम्रो मम्मीको साइनोतिरबाट। यता यस्तो हुँदैछ, यता फेरि नाचगान हुँदैछ हेर्नुहोस्। ल दिदीले भेना खाँदाखेरि दिदी पुरा भेनाले भेना हिरो बनेर दिदीलाई पुरा च्यालेन्ज गर्दै हुनुहुन्छ। चेलीबेटी लगाएको भएर पुरा आउनुभयो फेरि भान्साको हातबाट टिका लाउन।
ल यो पनि ल अब चाहिँ मामा होइन हाम्रो चेलीबेटी हुनुहुन्छ, मनले चिताएको भन्नुहोस्, अझै राम्रो हुँदैछ है। अझै राम्रो त के हुनु पर्यो र होइन, मनले चिताएको सबै अब पुगिरहेछन् सबै। अब हामीभन्दा मुनि होइन यताउता हुनुहुन्छ।
तैँले मोबाइल बाल्टी ल्याएनलाई। सीता मोबाइल खोइ, सीता मोबाइल खोइ। तिमीले मोबाइल कहाँ हाल्यो?
हाम्रो भुन्टुरी छोरी,
मान्छे मोबाइल खोइ भनेको
हाम्रो काछा दाईको छोरी, बहिनीको छोरी यो।
आयो खोजेर लिएर आइज झट्टै छिटो।
कति मान्छे छन् भन्ने कुरा यहाँ अलिअलि क्यामेरामा देखाउँछु। पुरा डान्स चलिरहेछ, साली र भेनाको डान्स सक्यो, दाइ र भाउजूको सक्यो, अब चाहिँ अरूको पालि छ।